नमस्कार साथीहरू, भिडियोको टाइटल र थम्बनेल हेरेर तपाईहरु यस भिडियोमा आउनुभएको छ। भिडियोको थम्बनेल र टाइटल देख्दाखेरि रबि लामिछानेज्यूले चाहिँ के चाहिँ त्यसो गर्नुभएछ त भनेर तपाईहरुको मनमा पनि प्रश्नहरू जन्मिरहेको हुनसक्छ, तपाईहरुको मनमा पनि कौतूहलता जागिरहेको हुनसक्छ। त्यस्तो के चाहिँ गर्नुभएछ, त्यस्तो के रहस्यमय काम गर्नुभएछ भनेर चाहिँ तपाईहरुको मनमा पनि प्रश्नहरू उब्जिरहेको हुनसक्छ है। किनभने उहाँ अहिले हाल रासुपाको सभापति, त्यो मात्रै नभएर योभन्दा पहिलाको चाहिँ पूर्व गृहमन्त्री पनि हुनुहुन्छ हैन। उहाँ त्यस्तो महत्त्वपूर्ण व्यक्तिले चाहिँ त्यस्तो के चाहिँ गर्नुभएछ त, या उहाँले कुनै ठुलै मिस्टेक पो गर्नुभयो कि भन्ने प्रकारको चाहिँ प्रश्नहरू तपाईँको मनमा उब्जिरहेको हुनसक्छ है। अब त्यो प्रश्नको उत्तर म तपाईँहरूलाई एकछिनमा दिने नै छु है। तर त्योभन्दा पहिला म तपाईँहरूलाई उहाँको जुन फेसबुक पेज छ त्योतर्फ लिएर जाँदैछु। जस्तै हेर्नुभयो भने अब उहाँले के चाहिँ गर्नुभयो त भन्ने विषयमा अब म यहाँबाट प्रवेश गर्दैछु। जस्तै यहाँ हेर्नुभयो भने यो उहाँको अफिसियल फेसबुक पेज हो। अब यो चाहिँ म किन दावाका साथ उहाँको अफिसियल फेसबुक पेज हो भनेर भन्दैछु भने यो जुन उहाँको नाम रबि लामिछाने छ, यसको साइडमा ब्लुटिक छ है। अब ब्लुटिक भनेको जो पायो त्यसले पाउँदैन, त्यो हिसाबले गर्दाखेरि यो उहाँको अफिसियल फेसबुक पेज नै हो। अब यसमा हेर्नुभयो भने जस्तै यो पेजमा यहाँ तल गएर हेर्नुभयो भने फलोड बाई भनेर भनिएको छ, जसमा लगभग लगभग 13 लाख मान्छेहरूले फलो गर्नुभएको छ, जुन भनेको 1.3 मिलियन मान्छेहरूले चाहिँ उहाँलाई फलो गर्नुहुन्छ। त्यो भनेको सानो नम्बर होइन। यदि तपाईँहरूले एक ठाउँमा चाहिँ 13 लाख मान्छेलाई भेला पार्नुभयो भनेदेखि त्यो नम्बर भनेको धेरै ठुलो हुन्छ है। त्यो हिसाबले गर्दाखेरि उहाँलाई धेरैजना मान्छेहरूले चाहिँ फलो चाहिँ गर्नुहुन्छ। अब मैले यहाँभित्र क्लिक गरेँ है। जस्तै यहाँ हेर्नुभयो भने अब यहाँ यो अब आज चाहिँ मैले तपाईँलाई चाहिँ अब के कुरा देखाउन गइरहेको छु भनेदेखि उहाँले के अरे उहाँलाई त 1.3 मिलियन मान्छेहरूले फलो गर्नुहुन्छ, तर उहाँले चाहिँ को को व्यक्तिहरूलाई फलो गर्नुहुँदैछ र त हामी आज यो भिडियोमा त्यही विषयमा चर्चा गर्न गइरहेका छौँ है। उहाँले चाहिँ को को व्यक्तिहरूलाई फलो गर्नुहुँदो रहेछ त, किनभने उहाँ रासुपाको सभापति मात्रै नभएर पूर्व गृहमन्त्री पनि हुनुहुन्छ। उहाँले को को व्यक्तिहरूलाई फलो गर्नुहुन्छ त्यो चिजले भनेको एउटा ठुलो महत्त्व राख्दछ जस्तो मलाई लाग्छ, किनकि उहाँ नेपालको अहिले चर्चित व्यक्तित्व हुनुहुन्छ र एकदमै महत्त्वपूर्ण स्थानमा हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि पनि उहाँले को को व्यक्तिहरूलाई फलो गर्नुहुन्छ त भन्ने कुराले चाहिँ ठुलो महत्त्व राख्छ र त्यसले ठुलो अर्थ राख्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले गर्दाखेरि अब म सिधै यो उहाँको यो फलोइङ भन्ने ट्याबमा जाँदैछु। अब यहाँ हेरौँ, यो उहाँले फलो गर्नुभएको लिस्ट यहाँ देख्दै हुनुहुन्छ। जस्तै हेर्दै जानुभयो भने जस्तै उहाँले चाहिँ ल सबभन्दा पहिला हेरौँ त उहाँले चाहिँ गिनिज वर्ल्ड रेकर्डलाई पनि फलो गर्नुहुँदो रहेछ। गिनिज वर्ल्ड रेकर्ड जसमा उहाँले पनि केही समय पहिला चाहिँ सबैभन्दा धेरै लामो समयसम्म स्पिच दिएर चाहिँ वर्ल्ड रेकर्ड राख्नु भएको थियो अरे भन्ने कुरा सुनेको थियौँ हामीले। त्यस्तै उहाँले भनेको चाहिँ कमल फोटोग्राफी होइन, त्यस्तै जस उहाँले फोटोग्राफीलाई पनि अलिकति रुचिका साथ हेर्नुहुँदो रहेछ भन्ने कुरा यहाँबाट बुझिन्छ। महावीर पुनलाई फलो गर्नुभएको रहेछ उहाँले। त्यो बाहेक उहाँले दिल निशानी मगरलाई पनि फलो गर्नुभएको रहेछ। सोनु निगम, यानि कि उहाँले चाहिँ म्युजिकलाई पनि मन पराउनुहुन्छ कि जस्तो देखिन्छ यहाँबाट हेर्दाखेरि। त्यस्तै माइकल फेल्प्सलाई पनि फलो गर्नुभएको रहेछ, एकदमै कीर्तिमानी व्यक्तित्व जसले चाहिँ ओलम्पिकमा एकैपटकमा 7वटा मेडल जित्नु भएको थियो माइकल फेल्प्स, उहाँलाई पनि फलो गर्नुभएको रहेछ। त्यो बाहेक अरू भनेको लर्न विथ विज्ञान, दिपेन फोटोग्राफी, अघि पनि एउटा फोटोग्राफीको पेजलाई फलो गर्नुभएको थियो जस्तो लाग्यो मलाई। त्यस उहाँ फोटोग्राफी मन पराउनु हुँदो रहेछ। त्यस्तै न्युज 24 नेपाललाई पनि फलो गर्नु नै भएको छ। त्यस्तै पेपर नेपाल होइन, त्यस्तै अब विभिन्न व्यक्तित्वहरूलाई पनि फलो गर्नु नै भएको छ उहाँले। ग्यालेक्सी 4K त उहाँको भइहाल्यो, आफ्नो पार्टीलाई पनि फलो गर्नुभएको छ होइन। त्यस्तै स्काई न्युज अस्ट्रेलियालाई पनि फलो गर्नुभएको रहेछ, कर्ण शाक्यलाई फलो गर्नुभएको छ होइन। अब उहाँले चाहिँ यी व्यक्तित्वहरूलाई चाहिँ फलो गर्नुहुँदो रहेछ है। अब यो छोटो भिडियोबाट मैले तपाईँहरूलाई चाहिँ हाम्रो रबि लामिछानेज्यूलाई चाहिँ ज्यूले चाहिँ क कसलाई फलो गर्नुहुँदो रहेछ त भन्ने विषयमा मैले तपाईँहरूलाई जानकारी गराएँ। अवश्य पनि यो भिडियोबाट तपाईँहरूलाई केही न केही जानकारी प्राप्त भयो नै होला, किनकि उहाँ नेपालको एउटा चर्चित व्यक्तित्व, एउटा महत्त्वपूर्ण व्यक्तित्व भएको हिसाबले गर्दाखेरि उहाँले को को व्यक्तित्वहरूलाई फलो गर्नुहुन्छ, कस्तो कस्तो पेजहरूलाई फलो गर्नुहुन्छ भन्ने कुराले चाहिँ ठुलो अर्थ राख्छ जस्तो लाग्ने भएकोले गर्दाखेरि मैले यो भिडियो तयार पार्दैछु। यस भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा आउनेछु। हस्त नमस्कार।